हेलो एभ्रिवान, आजको यो भिडियोमा हामी क्लास 9 को म्याट्रिक्स मल्टिप्लिकेसनको अर्को पार्ट लिएर आएका छौँ, जहाँ चाहिँ हामीले आज क्वेसन नम्बर 7 देखि सल्भ गर्नेछौँ। र क्वेसन नम्बर 7A मैले यहाँनिर दिइदिएको नै छु। एउटा म्याट्रिक्स is equal to दुईवटा म्याट्रिक्सको मल्टिप्लिकेसन यहाँ क्वेसनले भनेको छ। यो XY matrix जुन छ एउटा म्याट्रिक्स जसको अर्डर चाहिँ 2 इन्टु 1 छ र अर्को दुईवटा म्याट्रिक्सको मल्टिप्लिकेसनको बिचमा इक्वल छ भनेको यो matrix is equal to multiplication of this matrix भनेको छ। सो यो क्वेसनले दिएको कुरा भयो and you have to find the value of x and y भनेको छ, where there are the x and y जसको चाहिँ हामीले भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। अब जस्ट जे दिएको छ त्यही कुरा सल्भ गर्ने, यसमा अरू कुरै यहाँ गर्नुपर्ने केही पनि छैन है। सो यहाँनिर दिएको कुरा यही हो। यसलाई चाहिँ अब मल्टिप्लाई जता गर्नु भनेको छ पहिला चाहिँ त्यतैबाट हामी सल्भ गर्दै जाने। अब दुईटाको म्याट्रिक्सको बिचमा भनेको यो म्याट्रिक्स मल्टिप्लाई गरेर कुनै एउटा नयाँ म्याट्रिक्स बन्छ, त्यो म्याट्रिक्स र यो म्याट्रिक्सको करस्पोन्डिङ एलिमेन्ट्सहरू इक्वेट गरेर चाहिँ हामीले एक्स र वाइको भ्यालु निकाल्ने। अब मल्टिप्लाई गर्ने भनेको 1 into 2 2 plus 0 into 3 0 अनि 1 into 0 into 2 0 into 2 0 plus into minus minus भइहाल्यो अनि 1 इन्टु 3 3 भयो। सो यसरी चाहिँ हामीले सिम्पली यो क्वेसनलाई सल्भ गर्न सक्छौँ है त। सो एक्स why भयो अनि 2 प्लस 0 0 0 माइनस 3 माइनस 3 नै हुन्छ। अब यो के भयो, एक्सको एक्स यो एउटा म्याट्रिक्स यो अर्को म्याट्रिक्स दुईटाको बिचमा के छ त इक्वल टु साइन छ। यसको अर्डर र यसको अर्डर पनि सेम छ, that means we can equate them. अब लेखिदिने equating corresponding elements of equal matrices है। अब त्यसपछि के भयो त भने therefore x is equal to 2 and y is equal to minus 3। So यही नै हाम्रो के भयो त एन्सर भयो। Therefore the values of x and y are 2 and minus 3 respectively. यसरी हामीले सजिलै एन्सर लेख्न सक्यौँ। सो यो क्वेसनको गर्ने तरिका यही नै हो है। सो बी नम्बर क्वेसन पनि छ एउटा, बी नम्बर पनि सल्भ गरिहाल्छु म। बी नम्बर क्वेसन स्क्रिनमा हेर्ने, यो क्वेसन म सल्भ गरिदिनै सकेँ है। यो क्वेसन अलिकति बुझ्ने यहाँनिर खासै केही गाह्रो छैन। यो एउटा म्याट्रिक्स अनि दुईटाको मल्टिप्लाई भनेको छ, दुईटाको मल्टिप्लाई गरेर इक्वेटिङ बोथ साइड गरेर हामीले सल्भ गऱ्यौँ है। 7B number हेर्ने, गाह्रो केही पनि छैन यसमा। 7B को कुरा गरौँ। 7B मा चाहिँ जुन छ क्वेसन यहाँ स्क्रिनमा हेर्ने है। क्वेसनहरू चाहिँ गिभन के छ त्यो हेरौँ। गिभन के छ भने एउटा म्याट्रिक्स -1 0 अनि 0 -2 छ अनि x y is equal to अनि -2 4। That means यसमा चाहिँ अब यो म्याट्रिक्स दुईटा मल्टिप्लाई गरेर यो म्याट्रिक्ससँग इक्वेट गरेर एक्स र वाइको भ्यालु निकाल्ने, अरू केही पनि होइन यसमा। -1 इन्टु एक्स माइनस एक्स भइहाल्यो, 0 प्लस 0 इन्टु why 0 भइहाल्यो है। सो यसलाई मैले डाइरेक्ट सल्भ गरेको है। अनि 0 into x 0 plus into minus minus अनि 2 into y 2y। So simple क्वेसनहरू हो यो। -2 4 भयो अनि त्यसपछि अब minus x plus 0 minus x नै हुन्छ अनि 0 minus 2y minus 2y is equal to minus 2 अनि यो के भयो 4 भयो। अनि त्यसपछि के गर्ने, equating corresponding elements of equal matrices. अब यो अलिकति बुझिँदैन होला, मैले भनेको छु राम्रोसँग। Equating corresponding elements of equal matrices भनेर यो लेखेँ। अनि यसमा चाहिँ अब पहिला चाहिँ के भयो त भने we get x minus x is equal to minus 2, x minus minus cancel out भयो, therefore x is equal to 2 and minus 2y is equal to 4 छ। अनि y is equal to के गर्ने, 4 डिभाइडेड बाई माइनस 2, माइनस 2 उता गएर डिभाइडमा गयो, 2 1 जा 2, 2 2 जा 4, therefore y is equal to minus 2, यो माइनस रहिरहन्छ अनि यो 2 यहाँ भइहाल्यो। Therefore the values of x and y are 2 and minus 2 भनेर हामीले लेखिदिने है त। सो यो क्वेसन नम्बर के भयो त भने 7 को बी भयो। अनि यहाँ 7 को सी पनि छ एउटा, 7 को सी पनि सल्भ गरिहाल्यो, म यो मेटिदिन्छु है। सो 7 को सी पनि फटाफट सल्भ गरौँ है हामी, खासै गाह्रो केही पनि छैन। 7 को सीमा के छ त यहाँ हेरौँ है। 7 को सीले चाहिँ के भन्छ भने गिभन दिएको छ A is equal to given 7 को C, what is that question, okay 2 0 minus 3 minus 3 A अनि बी म्याट्रिक्स दिएको छ 4 0 -2 1। अर्को के दिएको छ त भने A square is equal to B पनि दिएको छ। A square B is equal to B दिएको छ। You have to find the value of A भन्छ। नाउ के गरिदिने त भने we have A square is equal to B, यहीँबाट सल्भ गर्ने हो, अरू कुनै बाटै छैन। ए स्क्वायर भने त के भने ए इन्टु ए हो, is equal to be. अब भ्यालुहरू राख्ने, भ्यालुहरू कसरी राख्ने? ए को भ्यालु राख्ने एकचोटि 2 0 -3 ए, अनि अर्को ए को भ्यालु पनि के नै हो त 2 0 -3 ए। नत्र पहिला छुट्टै ए स्क्वायर निकाल्दा पनि हुन्छ है। यसमा एकैचोटि गर्दा पनि समस्या आउँदैन, किन कता के राख्ने भन्ने टेन्सन हुँदैन, त्यही भएर मैले डाइरेक्टली गरिदिएको हो। अब यसमा यो आइसकेपछि पहिला मल्टिप्लाई गरौँ है। अब 2 इन्टु 2, यहाँ ए स्क्वायर भनेको 2 को स्क्वायर, 0 को स्क्वायर, 3 को स्क्वायर, -3 को स्क्वायर, ए को स्क्वायर होइन है, ए इन्टु ए हो। 2 2 जा 4, 2 2 जा 4, अनि 2 0 इन्टु -3, अब माइनस त यो प्लस र माइनस आएपछि माइनस लेखिहाल्ने, 0 इन्टु 3 0 भइहाल्यो, 2 इन्टु 0 0 भनेको 2 इन्टु 0 है, plus 0 into A plus 0 into A 0 भइहाल्यो, 0 इन्टु ए 0 भइहाल्यो, अनि -3 इन्टु 2 -6, अनि ए इन्टु -3 -3 ए है। अनि त्यसपछि ओहो मैले ठिकै छ, -3 into 2 -6, A into -3 -3 A, -3 into 0 0, अनि त्यसपछि plus A into A, -3 into 0 0 plus A into A A square. So हामीले यसरी यहाँ भ्यालु निकाल्न सक्यौँ। अब यसमा के छ त भने 4 0 -9 अनि त्यसपछि 1। अब त सजिलै आइहाल्छ, 4 -0 4 भइहाल्यो, 0 भइहाल्यो, -9 ए भइहाल्यो, अनि ए स्क्वायर भइहाल्यो। अब यसमा 4 0 -9 1। अब इक्वेटिङ करस्पोन्डिङ गर्ने, यसमा पनि इक्वेटिङ करस्पोन्डिङ गर्ने, हामीलाई ए को मात्रै भ्यालु निकाल्नु छ। योसँग यो इक्वेट गरे पनि भयो, योसँग यो इक्वेट गरे पनि भयो। म चाहिँ के गरिदिन्छु भने -9 एसँग चाहिँ 9लाई इक्वेट गरिदिन्छु, करस्पोन्डिङ एलिमेन्ट गर्ने हो नि त। यहाँ के लेख्ने भने equating corresponding elements of equal matrices भनेर लेख्ने। अब यसमा चाहिँ के भयो त भने ए को मात्रै भ्यालु छ, -ए 9 यता हुँदाखेरि -9 उता गयो, डिभाइडमा गयो। Therefore A is equal to -9 -9 cancel out, यो आयो हाम्रो 1। Therefore the value of A is 1। यसरी हामीले एन्सर निकाल्न सक्यौँ है त। So in this way question number 7 को डी पनि सल्भ गर्ने, क्वेसन नम्बर 7 को डी पनि सल्भ गर्ने। म यहाँ क्वेसन नम्बर 8 गरिदिन्छु है त। क्वेसन नम्बर 8 गरिदिन्छु, यहाँ क्वेसन लेख्छु पहिला 8 को चाहिँ फर्स्टको, अनि त्यसपछि सल्भ गरिदिन्छु है। क्वेसन नम्बर 8 मा चाहिँ के छ भने हाम्रो मल्टिप्लिकेसनको ट्रान्सपोज अथवा ट्रान्सपोजहरूको मल्टिप्लिकेसन भनेर दिएको छ। र यहाँनिर क्वेसन यहाँ देखिसकेको छ, म्याट्रिक्स ए दिएको छ, म्याट्रिक्स बी दिएको छ, अनि you have to find यो कुनै पनि म्याट्रिक्सको माथि चाहिँ यस्तो पावरमा यस्तो लेखिन्छ अथवा टी लेखिन्छ, स्मल टी लेखिन्छ भने ट्रान्सपोज अफ that matrix भन्छ। यहाँ ट्रान्सपोज अफ के हो त? ए इन्टु बी म्याट्रिक्स हो। पहिला यहाँ गिभन के छ त्यो लेख्यौँ है। गिभन के छ त भने A matrix is equal to 3 5 -4 2, अनि B matrix is equal to के छ त भने 4 0 3 -2 यसरी दिएको छ। अनि you have to find AB को transpose is equal to what. Now पहिला के निकाल्ने त भने एबी निकाल्ने। एबी भनेको 3 5 -4 2, अनि त्यसपछि ए भनेको यो भइहाल्यो, बी भनेको चाहिँ 4 0 3 -2 यसरी आयो। अनि त्यसपछि अब यसको मल्टिप्लाई गर्नु पर्यो, 3 into 4 12 plus 5 into 3 15, 3 into 0 0 -10, 5 into -2 -10, -4 into 4 -16, अनि प्लस 2 3 जा 6, अनि त्यसपछि चाहिँ -4 into 0 0 -2, 2 into -2 -4। Okay, अब यो चाहिँ हाम्रो 17 27, यो चाहिँ हाम्रो 27 है, अनि यो -10, अनि -16 प्लस 6 भनेको -10, अनि यो -4। अब यसको ट्रान्सपोज भनेको हामीलाई थाहा छँदैछ, के गर्ने त भने therefore AB transpose is equal to रोलाई column बनाउने, यो रोलाई कोलुम बनाइदिने। That means रोलाई कोलुम भनेको पहिला यो रोलाई कोलुम बनाऊ, 27 -10, यो रो थियो कोलुम बनाएँ, अनि यो रोलाई पनि कोलुम बनाइदिउँ -10, अनि यो -4। यहाँ भन्न खोजेको के हो भने रोलाई कोलुम बनाए पनि हुन्छ, कोलुमलाई रो भनेको 27 -4लाई 27 -10लाई यस्तो बनाएर लेख्दा पनि हुन्छ, जसरी बनाएर लेख्दा पनि हुन्छ। यसमा चाहिँ के आयो त भने एन्सर सेम नै आयो है, 27 -10 -10 -4। सो एबी र एबी ट्रान्सपोजको भ्यालु नै उस्तै आयो, यहाँनिर हामीले देख्न सक्छौँ मजाले। कुनै समस्या भएन, ट्रान्सपोजमा पनि उयो आउन सक्ने सम्भावना रहन्छन् नै, त्यसमा समस्या भएन। अब हामी 8B को क्वेसन हेरौँ है। यसमा जस्ट एबीको ट्रान्सपोज निकाल्नु भनेको थियो, एबी निकाल्यो अनि त्यसको ट्रान्सपोज गरिदियो है हामीले। अब यसमा चाहिँ अर्को क्वेसनमा जाउँ हामी 8B मा। अब यहाँ 8B को क्वेसन हेरौँ है हामी एउटा 8B को क्वेसन हेरौँ। 8B को क्वेसन पनि हामी एउटा हेरिहालौँ, यसमा खासै समस्या हुँदैन हामीलाई। 8B को क्वेसन के छ त भने यहाँ स्क्रिनमा छ क्वेसन हेर्ने है। गिभन के छ त भने A matrix is equal to 1 2 3 1 यसरी दिएको छ। B matrix is equal to 5 2 1 3, 5 2 1 3। You have to find B transpose times A transpose. That means पहिला आफू हामीहरूलाई के थाहा हुनु पर्यो त भने नि, पहिला चाहिँ हामीलाई चाहिँ बी ट्रान्सपोज थाहा हुनु पर्यो अनि ए ट्रान्सपोज थाहा हुनु पर्यो। त्यसो भए नाउ पहिला बी ट्रान्सपोज निकाल्ने, बी ट्रान्सपोज निकाल्नु पहिला। B transpose is equal to हाम्रो के हुन्छ त भने रोलाई कोलम बनाइदिने, रोलाई कोलम बनाइदिने। That means 5 2 छ, 5 2 ले यसरी लेख्यो अनि 1 3 यस्तो छ, हरिजेन्टलमा भएकोलाई कोलममा मिलाएर लेख्ने। अनि त्यसपछि ए ट्रान्सपोज निकालिदिने, ए ट्रान्सपोज निकालिदिने है। ए ट्रान्सपोज भनेको अब कोलमलाई रो, रोलाई कोलम बनाइदिन्छ। म यसमा चाहिँ कोलमलाई रो बनाइदिन्छु, जे बनाए पनि रिजल्ट एउटै हो। कोलमलाई रो भनेको 1 3 यस्तो छ, 1 3 यसरी, 2 1 यस्तो छ, कोलममा छ, 2 1लाई रोमा बनाइदियो, यो ट्रान्सपोज आयो। सो देयरफोर अब B transpose A transpose is equal to के आउँछ त भने बी ट्रान्सपोज र ए ट्रान्सपोजको भ्यालुहरू राखिदिने। बी ट्रान्सपोज भनेको 5 1 5 1 2 3 अनि ए ट्रान्सपोजको चाहिँ कति छ त भने 1 2 3 1 1 1 2 3 1 यसरी भ्यालुहरू छ। यसलाई चाहिँ अब मल्टिप्लाई गरिदिने, अरू केही होइन। 5 1 5 1 जा 5 प्लस 1 इन्टु 2 2, 5 3 जा 15, 1 1 जा 1 प्लस यहाँ छँदैछ, सबै प्लस नै छ। 2 1 जा 2, हामीले थाहा पाइसकेका छौँ होला अब कसरी मल्टिप्लाई गर्ने। रोले कोलमकोलाई है, रोले कोलमलाई गर्दाखेरि अगाडिकोले माथिकोलाई, पछाडिकोले तलकोलाई। 2 इन्टु 3 6 अथवा 3 इन्टु 2 6, 2 3 जा 6 अनि प्लस 3 1 जा 3 अनि त्यसपछि अब यसलाई एड गरेर राखिदिने। 5 प्लस 2 7 अनि 15 plus 1 16, 6 plus 2 8 अनि 6 plus 3 9। This is the answer of B transpose times A transpose. It is the answer of हाम्रो के भयो त 8B को हाम्रो एन्सर भयो, which is 7 16 8 9, यो हाम्रो एन्सर आयो यसरी। अनि 8C मा चाहिँ के भनेको छ भने 8C पनि सल्भ गरिदिन्छु म एउटा क्वेसनले। अब हामी यहाँ 8C को क्वेसन हेरौँ, जहाँ चाहिँ पी म्याट्रिक्स र क्यू म्याट्रिक्स दिएको छ अनि you have to prove that अहिले 8 ए र बी जसरी पी क्यूको ट्रान्सपोज निकाल्ने अनि Q transpose times P transpose हामीले गर्ने है। यहाँ गिभन के छ त्यो कुरा लेखौँ पहिला। Here P is equal to 1 0 2 3 छ अनि Q matrix is equal to चाहिँ हाम्रो के छ त भने 3 -1 2 1 दिएको छ। यो गरिसकेपछि अब हामीले प्रुभ गर्नुपर्ने के छ त to verify or to prove, to verify लेख्दा अझ बेटर है। मैले यहाँ टु प्रुभ लेखिदिएँ, no problem. Q transpose P transpose यो हामीले प्रुभ गर्नुपर्ने छ। That means first you have to find the P Q transpose and then QP transpose. न पहिला चाहिँ हामीले पी क्यू ट्रान्सपोज निकाल्नको लागि पी क्यू निकाल्नु पऱ्यो। पी क्यू भनेको P into Q, P matrix times Q matrix. यो चाहिँ हाम्रो 1 0 2 3 अनि क्यू म्याट्रिक्स भनेको कति छ 3 -1 2 1। सो यसरी यहाँनिर पी क्यू निकाल्ने अनि त्यसपछि अब यसको मल्टिप्लाई भनेको 1 into 3 3 plus 0 into 2 0, 1 into -1 -1, 0 into 1 0 अनि 2 into 3 6 plus 3 into 2 6 अनि 2 into -1 -2 plus 3 into 1 3। यसरी चाहिँ हामीले मल्टिप्लाई गर्ने अनि 3 plus 0 3 -1 plus 0 -1 6 6 12 अनि त्यसपछि -2 प्लस 3 भनेको यो हाम्रो 1 भयो। यो त हाम्रो के भयो त पी क्यू मात्रै निस्क्यो। देयरफोर पी क्यू ट्रान्सपोज निकाल्नको लागि चाहिँ अब के भयो त भने योलाई चाहिँ हामीले ट्रान्सपोज गरिदिने, यसको भनेको रोलाई कोलम अथवा कोलमलाई रो। मैले चाहिँ यहाँ के गरिदिन्छु कोलमलाई रो भनेको रोलाई कोलम र कोलमलाई रो उस्तै आउँछ रिजल्ट। मैले टाइम टु टाइम रिपिट गरेको छु। 3 12 रो ठाडो छ तेर्सो बनाइदिने अथवा कोलममा छ रोमा बनाइदिने, -1 र 1लाई पनि यसरी गरिदिने भन्न खोजेँ। यसलाई यो चाहिँ केमा गयो त ट्रान्सपोजमा गयो। यो हाम्रो एलएचएस साइडको कुरा भयो, पिक्यू ट्रान्सपोज निकालियो। अनि त्यसपछि अगेन अब के गर्ने त भने क्यू ट्रान्सपोज पी ट्रान्सपोज निकाल्नु छ भने पहिला चाहिँ क्यू ट्रान्सपोज निकाल्ने। क्यू ट्रान्सपोज भनेको यहाँबाट हेर्ने, क्यू ट्रान्सपोज भनेको चाहिँ यहाँ के छ अब 3 -1 यसरी लेखियो, 3 -1 रोलाई कोलममा अनि 2 र 1लाई पनि कोलममा लेखिदिने। एन्ड यसमा चाहिँ अर्को के छ पी ट्रान्सपोज पनि छ। P transpose is equal to चाहिँ 1 0 1 0लाई ट्रान्सपोज यो यसलाई चाहिँ कोलम बनायो, यसलाई पनि कोलम बनाउने 2 3। सो यसमा निकालिसकेपछि therefore Q transpose P transpose is equal to अब यो दुईटाको मल्टिप्लाई है, 3 2 -1 1 अनि अर्को चाहिँ छ P transpose 1 2 0 3। Multiply गरौँ है। अब मल्टिप्लाई गर्दा के आउँछ हेरौँ त। 3 1 जा 3 plus 0 into 2 into 0 0, 3 2 जा 6, 3 2 जा 6 प्लस 2 3 जा 6, minus 1 into 1 minus 1, 1 into 0 plus 0, अनि 1 into minus 2 minus 2 plus 1 into 3 3। So अब यसमा के भयो त भने 3 plus 0 3 6 6 12 minus 1, अनि त्यसपछि हाम्रो चाहिँ यो के हो त भने 1 हो। यसरी हामीले के को रिजल्ट ल्यायौँ, क्यू ट्रान्सपोज र पी ट्रान्सपोजको हामीले रिजल्ट पायौँ है त। सो यसरी रिजल्ट पाइसकेपछि अब हाम्रो के आयो त चेक गर्ने, क्यू ट्रान्सपोज र पी ट्रान्सपोज र पिक्यू ट्रान्सपोजको भ्यालु उही छ कि छैन। अभियसली त्यो के छ, एक्ज्याक्टली सेम छ। Therefore PQ transpose is equal to Q transpose times P transpose proved. So यसरी हामीले सजिलै प्रुभ गर्न सक्यौँ। यो क्वेसनहरू खासै गाह्रो छैन। क्वेसन नम्बर 8 एबिसी नै मैले सल्भ गरिदिएँ है। क्वेसन नम्बर 9 ए को कुरा गरिहालौँ। क्वेसन नम्बर 9 एमा चाहिँ के भनेको छ भने ए म्याट्रिक्स र बी म्याट्रिक्स दिएको छ अनि you have to prove that or verify that this questions. So यहाँ आई मात्रै लेखेको छु मैले र अरू क्वेसन्सहरू स्क्रिनमा छ, त्यो सबै क्वेसन सल्भ गर्ने, म यो क्वेसनलाई चाहिँ सिकाइदिन्छु है त। सो यहाँ चाहिँ के भनेको छ भने आई नम्बरमा चाहिँ ए प्लस बी दुईवटा म्याट्रिक्स छ, यो दुईवटा म्याट्रिक्सको एडिसन गरेर पहिला एड गर्नु पर्यो। ए म्याट्रिक्स र बी म्याट्रिक्स दुईवटा एड गर्नु पर्यो र त्यसको ट्रान्सपोज निकाल्नु पर्यो पहिलो केस। अनि सेकेन्ड केसमा चाहिँ ए ट्रान्सपोज निकाल्ने र बी ट्रान्सपोज निकाल्ने र अनि त्यसपछि एड गर्ने। त्यो एड गर्दाखेरि यसको रिजल्ट जति आउँछ यसको पनि रिजल्ट त्यही आउनुपर्छ भनेर प्रुभ गर अथवा भेरिफाई गर भन्छ। सो यसको लागि चाहिँ पहिला गिभन लेख्ने, गिभन के के छ त, ए म्याट्रिक्स छ हाम्रो 1 3 4 2, अनि बी म्याट्रिक्स हाम्रो के छ त भने 2 -1 3 -4 यसरी दिएको छ। पहिला के गर्नु भन्ने भनेको छ त भने ए प्लस बीको ट्रान्सपोज निकाल्नु भनेको छ। नाउ पहिला के निकालिदिने त ए प्लस बी निकालिदिने है। ए प्लस बी निकालिदिने। ए प्लस बी भनेको पहिला ए म्याट्रिक्स अनि प्लस बी म्याट्रिक्स भनेको 2 -1 3 -4, यो ए म्याट्रिक्स र बी म्याट्रिक्स भयो। अब त्यसको के निकाल्ने त भने एडिसन भनेको 1 प्लस 2 1 प्लस 2 अनि 3 plus into minus minus 1 4 plus 3 4 plus 3 corresponding इलिमेन्ट्सहरू add हुन्छ। पहिलाको भिडियो हेरेको छैन भने हेरौँ है। 2 plus into minus minus 4। So मैले पहिलाको भिडियो हेरेको बेसिसमा चाहिँ म फास्ट गरिरहेको छु। 1 प्लस 2 3 भयो, 3 माइनस 1 2 भयो, 4 प्लस 3 7 भयो, अनि 2 माइनस 4 माइनस 2 भयो। यो चाहिँ भयो के त ए प्लस बी। देयरफोर अब के निकाल्नु पर्यो भने ए प्लस बीको ट्रान्सपोज निकाल्नु पर्यो है। ए प्लस बीको ट्रान्सपोज भनेको यसलाई नै ट्रान्सपोज गर्ने हो, कोलमलाई रो अथवा रोलाई कोलम। म कोलमलाई रो बनाउँछु, 3, 7 सरी 3 र 7 यहाँ कोलममा छ, मैले रो बनाइदिएँ, अनि यो पनि कोलममा छ, रो बनाइदिन्छु 2 माइनस 2, यो रिजल्ट आयो एउटा। अगेन अब चाहिँ यहाँ के निकाल्नु छ अर्को साइडमा भने A transpose plus B transpose भनेको पहिला ए ट्रान्सपोज निकाल्ने। ए ट्रान्सपोज भनेको यसको ट्रान्सपोज गरौँ है। यसको ट्रान्सपोज भनेको रोलाई कोलम 1 4, यो कोलम छ त्यसलाई रो बनाइदिएँ मैले, यो पनि कोलम छ त्यसलाई रो बनाइदिन्छु 3 2, अनि एन्ड अनि बी ट्रान्सपोज पनि गरिदिने। बी ट्रान्सपोज भनेको कति छ हेरौँ त, यो कोलमलाई रो बनाऊ 2 3, अनि यो कोलमलाई रो बनाएँ, यो कोलमलाई पनि रो बनाइदियो -1 -4। अब यहाँ के देखिरहेको छौँ भने हामीले यसरी ट्रान्सपोज गर्दा पनि फर्स्ट र लास्टको इलिमेन्ट चाहिँ चेन्ज हुँदैन। यहाँ हेरौँ त, यो हामीले चेक गर्न सक्छौँ। देयरफोर अब यहाँ के गर्नुपर्ने छ त भने हाम्रो अल्टिमेट गोल चाहिँ A transpose plus B transpose निकाल्ने हो भनेको दुईवटै म्याट्रिक्स हामीले एड गर्ने हो, 1 4 3 2 अनि प्लस ट्रान्सपोज निकालिसकेको अर्को के छ, यो म्याट्रिक्स छ, यसलाई चाहिँ हामीले एड गर्ने हो। र एड गर्दाखेरि के आउँछ हेर्नु त, 1 प्लस 2 3 आयो, अनि त्यसपछि 4 प्लस 3 7 आयो। मैले डिरेक्टली गर्दैछु, 3 plus into minus minus 1, 3 minus 1 चाहिँ 2 आयो, 2 प्लस माइनस 4 भनेको चाहिँ 2 माइनस 4 आयो, त्यो भनेको माइनस 2 आयो। अब हेरौँ त ए ट्रान्सपोज प्लस बी ट्रान्सपोजको भ्यालु र ए प्लस बीको ट्रान्सपोजको भ्यालु के छ, सेम छ। देयरफोर हामीले के लेख्न सक्यौँ त, A plus B transpose is equal to A transpose plus B transpose. यसरी हामीले सजिलै सल्भ गर्न सक्यौँ। र यो क्वेसन नम्बर 9 को आई मात्रै, 9A को आई मात्रै हो, I I I I I र आइबीको क्वेसन्सहरू यहाँ स्क्रिनमा अघि नै दिएको छु मैले, त्यो क्वेसनहरू सल्भ गर्ने। अब म जान्छु कहाँ त भने 9B को क्वेसनमा जान्छु है त। 9B को क्वेसन सल्भ गर्छौँ अब हामी। अब क्वेसन नम्बर 9 B को कुरा गरौँ, जहाँ चाहिँ ए म्याट्रिक्सको भ्यालु यो दिएको छ अनि you have to verify that A into A transpose is equal to I matrix निकाल्नु छ। आई भनेको आइडेन्टिटी म्याट्रिक्स भनेको ए र ए को ट्रान्सपोजको मल्टिप्लाई गर्नु छ, अरू केही छैन। यहाँ फेरि यहाँ इलिमेन्ट्सहरू साइन कसमा दिएको छ भनेर हामीले टेन्सन लिने होइन है, यहाँ जस्ट सल्भ गर्ने, एन्सर आफै आइहाल्छ, केही फरक पर्दैन। ए भनेको हाम्रो के छ त भने कस थिटा साइन थिटा अनि माइनस साइन थिटा अनि कस थिटा छ। अनि यसको चाहिँ पहिला के निकाल्नु पर्यो त भने then यसको ट्रान्सपोज निकाल्नु पर्यो। ए ट्रान्सपोज भनेको अब कोलमलाई रो भनेको कस थिटा यहाँ छ, यो माइनस थिटा चाहिँ यता, माइनस साइन थिटा चाहिँ यता, यो कोलमलाई रो बनाइयो, यो कोलमलाई पनि रो बनाइदिउँ, साइन थिटा अनि यो कस थिटा भनेको यो कोलमलाई रो बनाइयो, यो कोलमलाई रो बनाइयो। अनि त्यसपछि नाउ अब चाहिँ के गर्ने त भने ए र ए ट्रान्सपोज निकाल्ने। ए भनेको कस थिटा अनि साइन थिटा, सजिलो छ है, माइनस साइन थिटा अनि कस थिटा, कुनै गाह्रो छैन यसमा। अनि त्यसपछि फेरि यतातिर चाहिँ हाम्रो के भयो त भने अर्को चाहिँ के गरेँ मैले, ए भनेको cos theta minus sine theta, sine theta cos theta, ठिक छ। अनि ए ट्रान्सपोज भनेको कस थिटा अनि माइनस साइन थिटा है, अनि त्यसपछि साइन थिटा अनि त्यसपछि कस थिटा, यसरी दुईटाको मल्टिप्लाई आयो। अब मल्टिप्लाई गर्ने, मल्टिप्लाई हेरौँ त, cos theta into cos theta cos square theta plus sine theta into sine theta sine square theta. अब फेरि cos theta into minus sine theta minus sine theta cos theta है, cos theta into minus sine theta minus sine theta cos theta, sine theta into cos theta plus sine theta into cos theta. अब यो र यो र यो त अटोमेटिकली काटेको देखिरहेको छौँ हामी। अब minus sine theta cos theta minus sine theta cos theta भइ नै हाल्यो, अनि plus cos theta into sine theta भनेको साइन थिटा कस थिटा। अब यो र यो पनि क्यान्सल आउट भएको देखिसक्यौँ हामीले। Minus sine theta into minus sine theta sine square theta plus cos theta into cos theta cos square theta. अब यहाँ हेरौँ त फर्मुला सम्झिने, sine square theta plus cos square theta भनेको 1 हो फर्मुला, यो काटेर 0 आयो, यो काटेर 0 आयो, sine square theta plus cos square theta is equal to 1 हो, which is equal to I. Identity matrix भनेको यही नै हो, यो जसको भ्यालु चाहिँ के हो, आई हो। यो चाहिँ के भयो त हाम्रो प्रुभड, यसरी हामीले प्रुभ गऱ्यौँ। यो आई भनेको के हो त आइडेन्टिटी म्याट्रिक्स हो। यो आइडेन्टिटी म्याट्रिक्स हामीले थाहा छँदैछ, 1 0 0 1, लिडिङ डायगोनलमा चाहिँ 1 1 भएको, rest of the elements 0 भएको। सो अब हाम्रो चाहिँ लास्ट क्वेसन छ, अलिकति इम्पोर्टेन्ट क्वेसन पनि हो, लास्ट क्वेसन हो है, एकदम बुझ्ने है। अब लास्ट क्वेसन, त्यसपछि हाम्रो म्याट्रिक्स नै सकिन्छ, एउटा च्याप्टर नै सकिन्छ है त। सो अब हामी चाहिँ जान्छौँ हाम्रो लास्ट क्वेसनमा। म यो मेट्छु, कपी गर्छु question and then I will make you understand. अब यो चाहिँ हाम्रो एकदमै लास्ट क्वेसन हो, लास्ट क्वेसन पनि हो र इम्पोर्टेन्ट क्वेसन पनि छ। हामीले यसलाई अलिकति बुझौँ पनि है त। सो बुझेर चाहिँ हामी अगाडि जान्छौँ, बढ्छौँ। यहाँ बुझ्दै गर्दाखेरि हामीले यहाँ के भनेको छ क्वेसनले भने matrix A has 2x plus 1 rows, 2x plus 1 rows, that means it is just the number of rows of matrix A and x plus y columns, that means यो A भन्ने म्याट्रिक्सको रो यो हो, कोलम यो हो। And matrix B has 2y rows, 2y चाहिँ म्याट्रिक्स B को रोज हो and 3 columns भनेर भन्छ B म्याट्रिक्सको। अनि यहाँ क्वेसनले के भनिदियो त भने if AB भनेको A matrix into B matrix and BA भनेको B into B matrix into A matrix both exist भनेको यो दुईवटा मल्टिप्लाई गर्न मिल्छ। A into B पनि B into A पनि मल्टिप्लाई गर्न पोसिबल छ। किन यो पोसिबल छ भन्नु पर्यो भने क्वेसनमा अथवा कुनै पनि दुईवटा म्याट्रिक्स हुँदाखेरि A र B हामीसँग हुँदाखेरि A र B matrix हामीसँग हुँदाखेरि A into B possible भएको केसमा B into A possible नहुन सक्ने कन्डिसन्सहरू धेरै हुन्छ। A into A र B matrix दिएको बेलामा A into B matrix गर्नु पाइयो भनेको केसमा चाहिँ B into A नगरेको, नपाइएको अथवा कन्डिसनले नदिएको हुन सक्ने केसेसहरू हामीसँग आउँछ, प्रशस्तै आउँछ। सो तर यहाँ चाहिँ के भनिदियो भने A into B दुईवटा म्याट्रिक्स छ, तिनीहरूको कोलम्स पनि दिएको छ। भलै यहाँनिर कोलम्सहरू नन छैनन्, that means यो भेरिएबलको केसमा छ, 2 into 3 हो कि 1 into 1 हो कि 2 into 3 हो, यो हामीलाई केही पनि थाहा छैन। यहाँ एक्स र वाइको भ्यालुहरू अननोन छन्, त्यही भएर चाहिँ सो ए को पनि कोलम्स अर्डर्सहरू दिएको छ। यो number of rows and number of columns भन्नुको अर्थ अर्डर हो त्यो। अनि बी भन्ने म्याट्रिक्सको पनि 2y रोज र 3 कोलम्स भनेर दिएको छ। र furthermore it says that A into B र B into A both exist भनेको दुइटै पोसिबल छ भने find the order of A and B भनेको ए र बी म्याट्रिक्सको के फाइन्ड आउट गर्नु पर्यो, अर्डर फाइन्ड आउट गर्नु पर्यो है त। अब त्यसो भने यसमा हामी लेखिदिउँ, के लेखौँ त भने क्वेसनले जे भनेको छ त्यही कुराहरूलाई लेखौँ। Order of the matrix A has 2x plus 1 rows and x plus y columns है। So order of matrix Matrix A is equal to row into column हुनुपर्छ। रो यो हो एउटा, रो इन्टु कोलम भनेको x plus y, row into column matrix A को अर्डर है त। म्याट्रिक्स बी को है, the matrix B has कतिवटा रो छ? 2y रोज छ and 3 columns, 3 columns. So order of ORDR, order of matrix B is equal to के हुने भयो त? Row into column, row into column. अब यहाँनिर ए म्याट्रिक्स र बी म्याट्रिक्सको अर्डर फाइन्ड आउट गर्नु पर्ने थियो। अर्डर त लेख्यौँ हामीले, तर यहाँ यो कति इन्टु कति हो भन्ने थाहा छैन त। त्यो भन्न खोजेको रो यसमा चाहिँ एक्स कम्पोनेन्ट र why, sorry x र वाइको भ्यालु थाहा छैन हामीलाई। एक्स र वाइको भ्यालु थाहा भएर यहाँ राखियो भने अर्डर आफै नै आउँछ। सो यहाँनिर चाहिँ के भनेको छ भने एबी र बिए एक्जिस्ट भनेर भनेको छ है त। सो यसमा ए र बी एक्जिस्ट हुँदाखेरि चाहिँ यहाँ के हुन्छ भने पहिला यहाँ लेखौँ है, फर एबी भनेर लेखौँ। यहाँ फर एबी भन्न खोजेको किन लेखेँ भने मैले यहाँ ए इन्टु बी पोसिबल छ, तर कति बेला पोसिबल छ हामीलाई थाहा छ नि त्यो कुरा। यो रो इन्टु कोलम यो ए हुँदाखेरि अनि बीको पनि रो इन्टु कोलम हुँदाखेरि यसको ए इन्टु बी कति बेला पोसिबल हुन्छ भने ए को column, number of column is equal to number of row of B equal हुनुपर्छ। सो एबी पोसिबल छ भने number of rows of A, sorry number of rows होइन, number of columns of A is equal to number of rows of B भनेको एबी पोसिबल हुनको लागि यसको कोलम र यसको रो इक्वल हुनुपर्छ। भनेको ए को रो कति छ त, सरी ए को कोलम कति छ, एक्स प्लस why, अनि नम्बर बी को चाहिँ sorry number of rows of B चाहिँ कति छ त, यहाँ छ कति छ, टु why छ है। अब यो कुराहरूलाई चाहिँ हामीले यस्तो गरौँ, टु why, अब एक्स छ यहाँ, two y minus y, therefore x is equal to y, यसलाई इक्वेसन 1 मानौँ। यहाँ एक्स र वाइको भ्यालु के आउँदो रहेछ, उस्तै उस्तै आउँदो रहेछ है। अब एबीको लागि त भइहाल्यो। अब यहाँनिर फर बिए पनि गरौँ, बिए पनि त एक्जिस्ट छ नि त। बिए एक्जिस्ट छ भने बीको कोलम र ए को रो इक्वल हुनुपर्छ। बीको कोलम र नम्बर अफ बिए पोसिबल हुनको लागि यसको कोलम र यसको रो इक्वल हुनुपर्छ। हामी बुझिरहेछौँ होला, number of column of B is equal to number of rows of A है। नम्बर अफ कोलम बी कति छ त, रो इन्टु कोलम बीको कोलम कति छ, 3 छ, इन्टु अनि सरी यो भयो is equal to number of rows of A भनेको two x plus one, two x plus one. यसलाई सल्भ गरौँ है। सो यसलाई सल्भ गर्दाखेरि यो कति भयो त भने यसलाई म अगाडि लेख्छु पहिला, two x plus one is equal to 3। Just पुरै इन्टरचेन्ज गर्न पाउँछौँ हामीले, एक्सचेन्ज गर्न पाउँछौँ। डाइरेक्टली सल्भ गर्दा पनि हुन्थ्यो, 9 क्लासको स्टुडेन्ट हो, बुझ्छु नै बुझ्छ, बुझ्न त समस्या हुँदैन। Two x is equal to 2 हुने भयो, एक्स is equal to चाहिँ अब के भयो, टू बाई टू। अब therefore x is equal to कति आयो, टू टू क्यान्सल आउट भएर 1 आयो, एक्सको भ्यालु 1 आयो। र वाइको भ्यालु निकाल्नको लागि रिप्लेसिङ the value of, यसरी दुईवटा इक्वेसन आएपछि हामीले यो एक्स र वाइको भ्यालु निकाल्छौँ है। Replacing the value of x in equation I, we get अब एक्सको भ्यालु वाइको भ्यालु पनि के आयो, we have x equal to, हामीसँग एक्स इक्वल टु why छ, त्यो एक्सको भ्यालु एक्सको ठाउँमा 1, एक्सको भ्यालु राख्दाखेरि y is equal to 1, therefore y is equal to 1। अब एक्स र वाइको भ्यालु आइसकेपछि हामीले के निकाल्नु पऱ्यो त भने therefore order of A is equal to, अब अर्डर अफ ए म्याट्रिक्स र बी म्याट्रिक्स निकाल्नु पऱ्यो। Therefore order of matrix A is equal to, अब यहाँ हेरौँ है, अर्डर अफ म्याट्रिक्स ए भनेको यस्तो छ, अब 2 इन्टु 1 प्लस 1 एउटा, अनि इन्टु अनि एक्स प्लस why भनेको 1 प्लस 1, त्यो भनेको कस्तो भयो त भने 2 into 1 2 plus 1 into 1 plus 1 2, that means यो के भयो 2 प्लस 1 3 इन्टु 2 भनेको म्याट्रिक्स ए को अर्डर चाहिँ 3 इन्टु 2 भयो। That means यो चाहिँ 3 इन्टु 2 चाहिँ म्याट्रिक्स ए को अर्डर हो। फेरि 3 2 जा 6 लेख्ने होइन है, यो चाहिँ अर्डर हो, रो इन्टु कोलमको फर्ममा आयो। अनि अब चाहिँ अब के बाँकी रह्यो त भने म्याट्रिक्स बी को चाहिँ अर्डर बाँकी रह्यो है। म्याट्रिक्स बी को अर्डर लेखिदिन्छु म, अब त्यसपछि म यहाँ माथि लेखौँ है, यो म मेटिदिन्छु अहिले। Therefore order of matrix B, order of matrix B is equal to चाहिँ के छ त, रो इन्टु कोलम हो। रो इन्टु कोलम हाम्रो के थियो त भने अघि हो यहाँ मेटिसकेँ मैले, अघि के लेखाएको थियो, रो इन्टु कोलम भनेको टु why into three हाम्रो अर्डर हो भने 2 इन्टु वाईको भ्यालु 1 प्लस होइन into 3, that means 2 into 1 2 into 3, that means 2 into 3 चाहिँ अर्डर हो के को, बी म्याट्रिक्सको अर्डर हो। 2 3 जा 6 लेख्ने होइन है, फेरि यसमा पनि मैले रिपिट गरेँ मैले यहाँनिर order of matrix B is 2 into 3 अनि order of matrix A is 3 into 2, that means 2 rows 3 columns रहेछ बी म्याट्रिक्सको अनि ए म्याट्रिक्सको चाहिँ 3 रोज 2 कोलम्स रहेछ भनेर हामीले थाहा पायौँ। सो यसरी हामीले दुईवटा इक्वेसनबाट चाहिँ सल्भ गरेर एक्स र वाईको भ्यालु निकालेर चाहिँ हामीले अर्डरहरू निकाल्यौँ। नत्र पहिला चाहिँ हाम्रो म्याट्रिक्स ए को चाहिँ रो र कोलम दिएको थियो, रो र कोलम दिने बित्तिकै रो इन्टु कोलम त म्याट्रिक्सको ए को अर्डर हो। अनि त्यसपछि म्याट्रिक्स बी को पनि अर्डर हामीले निकाल्यौँ र त्यो दुईवटा इक्वेसनहरू एबी र बिए एक्जिस्ट छ भन्नुको केसमा चाहिँ हामीले एबी एक्जिस्ट छ भने ए को कोलम्स र बी को रो चाहिँ इक्वल हुनुपर्छ भनेर इक्वल गरायौँ र यसरी हाम्रो सल्भ गऱ्यौँ। बिएमा चाहिँ बी को कोलम र ए को रो चाहिँ इक्वल हुनुपर्छ भन्यौँ र यसरी सल्भ गरेर एक्सको भ्यालु निकाल्यौँ। एक्सको भ्यालु यहाँ ल्याएर राख्यौँ, वाईको पनि भ्यालु आयो, एक्स र वाईको भ्यालु आएपछि त्यो अघि जुन अर्डर थियो त्यो अर्डरमा लगेर भ्यालु राखिदियौँ र यसरी अर्डर निकाल्यौँ। सो यो नै हाम्रो म्याट्रिक्सको लास्ट क्वेसन थियो र यसपछि हाम्रो म्याट्रिक्स सकिन्छ। म्याट्रिक्स सकिन्छ र अनि त्यसपछि योभन्दा अगाडि हामीले के गरेका थियौँ त भने ट्रिगोनोमेट्रीलाई सुरु गरेका थियौँ। चार पाँचवटा पार्ट छ, फाइभवटा पार्ट छ ट्रिगोनोमेट्रीको, त्यसलाई पनि कन्टिन्यू गर्ने। यताबाट हामी अर्को पार्टमा जान्छौँ है, अर्को एक्सर्साइज पनि सुरु गर्छौँ अर्को भिडियोमा चाहिँ। Okay, this much for today. नबुझेको क्वेसनहरू सोध्ने है, सोध्ने, मजाले सोध्ने।